भगवानले भन्नुहुन्छ म पकवान हेर्दिन, अगाडि के राखेको छ म हेर्दिन, राख्नेको मन कस्तो छ म त्यो हेर्छु। हाँ, बढिया बढिया वैष्णवको लड्डु चल्दैन काम महाराज। बरु घरमै ढेँडो र गुन्द्रुक बनाए पनि हुन्छ, प्रेम चाहियो। मलाई एउटा प्रसङ्ग याद आयो, धेरै भयो नसुनाएको मञ्चबाट, सुनाऊ। कलियुगको साँचो घटना, भगवान प्रकट भएर कसरी खानुहुन्छ म हजुरलाई सुनाउँछु। उत्तर भारतमा एउटा गाउँ थियो। त्यो गाउँमा साँचो घटना ध्यान दिएर सुन्नु, यो कथाबाट सिक्नुपर्छ हजुरले। त्यो गाउँमा ब्राह्मण पति पत्नी थिए, दुई भाइ छोरा थिए। कान्छो आमाले मत्याउँदा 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 कति मत्याउन मिल्ने हो, मत्याएर अल्छी एक नम्बरको भएछ। सोझो सोझो चाहिँ रहेछ, कसैलाई हानि नपुर्याउने, कसैको कुरा पनि नकाट्ने, कसैलाई नमिठो पनि नबोल्ने, झुटो पनि नबोल्ने, सँगसँगै काम पनि सिन्को नमाच्ने। बाआमा छन्दरी त दाल भात मिठै भएको थियो, बाआमाका सेकेपछि भाउजूले सेक्न थालिन् गरे। तँलाई कामसाम छैन? हाँ, तिम्रा भाइ दिनभरि सुत्यो छ, खाछ, भुँडी पल्टाछ, सक्दिनँ म खान्दिनँ भनेर दाइ र भाउजू लडेको देखेपछि केटो खुसुक्क घरबाट बाहिर निस्कियो। साँचो घटना। बाहिर निस्किएर यसो हिँड्दै गएको, अलिक पर एउटा चाहिँ जङ्गलको छेउमा आश्रम रहेछ। जाडाको महिना घाम ताप्न भनेर आश्रमका मोटा मोटा ती बाबाजीहरू बाहिर बसेका। यसो हेऱ्यो, खाना त यहाँ पाइन्छ जस्तो छ, सबै आउँदै भण्डारा लाउँदै गर्छन्, मिठो मिठो खिर हलुवा खान पाइन्छ आश्रममा। हाँ, गयो बाबाजीको आश्रममा। बाबा राम राम, राम राम भाइ राम राम, मलाई आफ्नो चेला बनाउनुहोस् भनेछ के अरे। किन चेला? चेला किन बन्नु पर्यो? घर भाउजू र दाइ लडे, मैले धेरै खाएर, हजुरको आश्रममा त दाना आउने हो के अरे, भगवानको भजन सजन गर्न होइन, धेरै खान पाइन्छ भनेर चेला बन्न खोजेको भनेछ के अरे। साँचो जे हो त्यही साँचो कुरा। साधु दूरदर्शी थिए, यो केटोले झुट बोलेन, चाहेको भए झुट बोल्न सक्थ्यो, झुट बोलेन। बाबु आइज आश्रममा बस। महाराज एउटा कुरा, म यो जब सब भजन गर्न सक्दिनँ म। साधुले सोचे एक दुई महिनामा सबैको सङ्गतबाट सबै सिक्छ, ठिक छ बस आश्रममा भनेछ। अब केटो हेर्नुहोस्, बिहान उठ्छ, सिधा मुख धोएर भान्सामा पुग्छ, के छ खाना भन्छ। आश्रमकाले भन्छन् यसो मन्दिरमा जा, टिको लगाएर त आइज, कमसेकम आरतीमा जा, बिहान बेलुका कहीँ जाँदैन। उठ्यो, चेलाहरू गएर भने गुरुजी बिहान नपकाउँदै भोक्ला भन्ने आउँछ त के खुवाउने? साधु त दयालु हुन्छन्, बाबु दुई चार दिनमा सुध्रिन्छ, बेलुकाको दुई चारवटा रोटी बचाइदियो त्यसले खान्छ बिहान, बिचरा अब प्राणी हो, स्वभाव भयो, संस्कार छैन भनेर बिहान उठ्यो खायो। महाराज एक दिन बिहानै उठेर भान्सामा गएको त भान्सामा आगै बलेको छैन के अरे, पेटमा मुसा दौडिसके, भान्सामा आगो बोले छैन। गुरुजी के भयो बाबु? पेटमा भोक छ, भान्सामा केही पकाएका छैनन्। गुरुजीले भन्नुभयो बाबु आज एकादशी हो, एकादशीमा आश्रममा केही पाक्दैन, आज व्रत गर, भोलि बिहानै खाउला। केटाले भन्यो गुरुजी एकादशी आज व्रत गरे भने त भोलि द्वादशीमा खान म यो दुनियाँमा रहन्न, म त आजै भोलिसम्म बाँच्न सक्दिनँ, म त आजै राम नाम सत्य हुन्छ। गुरुजीलाई दया लाग्यो, सोच्नुभयो ठिक छ बाबु, भोजन त बन्दैन, पकाउन आउँछ कि आउँदैन?
अब पकाउन त आउँदैन, तर पाए त पकाएर खान्थे, भोक लागेछ। आश्रममा त खान पाउँदैनौ। यसो गर, आधा किलो पिठो लिएर जाऊ, दुई तिनवटा आलु लैजाऊ, त्यहाँ नदीको किनारमा पकाऊ खाऊ, त्यहीँ भाँडा माझेर बेलुका आऊ। तिमीले आश्रममा पकाएर खाऊ भने आश्रमको नियम बिग्रिन्छ। दयालु साधुले शिष्यलाई आधा किलो पिठो देऊ, एक मानो पिठो देऊ भनेर पठाए। नुन, बेसार, आलु, एक दुईटा भाँडा लिएर नदी किनारमा जान थाल्यो। हिँडेपछि पछाडिबाट गुरुजीले, ए बाबु हजुर, रामजीलाई खुवाएर भोग लगाएर खाएस् नि, फेरि बिना भोग खालास एकादशीमा। हुन्छ गुरुजी खुवाएर खाम्ला भनेर गयो। अब बिचराको जिन्दगीमा नपकाएको अल्छी केटो बल्ल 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 आलुको रस र मोटा मोटा चार पाँचवटा रोटी बनायो। रोटी बनायो, सम्झ्यो गुरुजीले हिँड्ने बेलामा रामलाई खुवाएर खाएस्, भोग लगाएर खाएस् भन्नुभएको थियो। त्यो मन्दिरमा पसे भए पो थाहा हुन्छ कसरी भोग लगाउने हो, कसरी चढाउने, कसरी खुवाउने। मन्दिरै नपसेकोलाई के थाहा? अब बिचारो यताउता हेर्छ, राम आउँदै आउँदैन खान। अब उसले त सोच्यो गुरुजीका राम घुम्दै घुम्दै आउँदैन, खाएर कतै जाला भन्ने सोच्यो बिचरा। अब उसलाई के थाहा, कोही आउँदैनन्। अनि चिच्यायो चौपारीमा उभिएर, ए गुरुजीका राम छिटो खान आऊ, मलाई भोक लाग्यो भनेको रे महाराज। अब त्यो गुरुजीका राम कहाँबाट आउने? सालका पात टिप्यो, दुईटा टपरी बनायो बिचरा, बल्ल बल्ल पात जोड्यो अलिअलि, दुई भाग लगायो, एक भाग रामलाई एक भाग आफूलाई। त हेरेछ मुखमा पानी आएछ, भोकले आत्तिएछ, गुरुजीले भनेछ रामलाई नखुवाइ नखाएस्, राम आउँदैनन्। अनि त्यो जङ्गलमा रामलाई पुकार्न थाल्यो, प्रभु राम आइए, श्री राम आइए, मेरे भोजन का भोग लगाए जाए, प्रभु राम आइए।
लगा जाइए प्रभु राम आइए, श्री राम आइए, मेरे भोजन का भोग लगा जाइए।
श्री सबैले बोलाउँ, प्रभु राम आइए, श्री राम आइए, मेरे भोजन का भोग लगा जाइए, ओ मेरे भोजन का भोग लगा जाइए। भगवानलाई श्री राम आउनुहोस्, श्री राम आउनुहोस्, आउँदैनन् के रे? अनि चिच्याएछ, अच्छा रामजी मैले बल्ल कुरो बुझेँ, सधैँ त मन्दिरमा मिठो मिठो पुडी र हलुवा पकाएर भोग लगाउँथे, खाना बोलाउँथे हजुरलाई, आज यो वनमा सुक्खा रोटी खान नआउनु भएको होला। तर सुन गुरुजीका राम, त्यो हलुवा पुडीको चक्करमा म पनि 9 बजे उठेको, आगो भुके होइन नि आश्रममा, खानी भए यही आऊ, नभए भोकै हुन्छौ। ल हेर्नुहोस्, कुरा सामान्य छ तर गहिरो छ। भन्दा भन्दै उसले के भन्यो, तिमी भोकै हुन्छौ। अब उसलाई लाग्न थाल्यो यदि उसले रामलाई भोग लगाएन भने राम भोकै हुन्छन्। उसको त्यो भक्तिको लेभल एकैचोटि माथि गयो। हामी त जति नै वैष्णव भए पनि, कण्ठी धारण गर्ने भए पनि, यसो कठैको बिहामा पूजामा जान छ भने यसो दुध भोग लाएर हिँड्छौँ भगवान्लाई, यसो मिश्री भोग लाएर हिँड्छौँ भगवान्लाई। तर उसले सोच्यो अह खुवाउनै पर्छ। अब उसको त्यो प्रेम देखेर साँच्चै भगवान राम माता सीता सहित प्रकट हुनुभयो। सियावर रामचन्द्र भगवानको
जय।
साँचो कुरा, माता जानकी सहित भगवान राम प्रकट हुनुभयो। उसले चिन्ने कुरो त भएन। भन किन बोलाएका हो हजुर को? भर्खर बोलाएको होइन गुरुजीका राम भनेर।
गुरुजी का राम त बोलाएको हो, छेउमा को उभिएकी हुन्? यी मेरी अर्धाङ्गिनी सीता हुन्। गुरुजीले त भन्नुहुन्थ्यो एउटा भगवान खाना आउँछन्, दुईटा आएछौ, मैले थोरै पकाएको छु। मैले त थोरै पकाएको छु। रामजीले भन्नुभयो पति पत्नी सँगै थियौँ, तिमीले बोलाइहाल्यौ, तिमी भोकाउँछौ भनेर प्रकट भइहाल्यौ, जे छ बाँडी चुडी खाउँ। वास्तवमा हेर्नुहोस्, अब एउटा टपरी अरू ल्यायो, अलिकति रामजीलाई खुवायो, अलिकति माता सीतालाई खुवायो, अलिकति आफूले खायो। सत्य घटना। खायो र हिँड्ने बेलामा भन्यो, रामजी म त एकादशीमा अब यहाँ नआई हुँदैन, हजुरलाई नखुवाई गुरुजीले खाना दिनुहुन्न, एउटा कुरा भनौँ। रामजीले भन्नुभयो, भन न। हजुरकी श्रीमती आएर म अघाउन चाहिँ पाइनँ, पेट चाहिँ भरिएन, तर हजुर दुईटालाई खुवाएर राम्रो लाग्यो। अघिल्लो पटक दुईजनै आउनुहोला, मैले दुईजनालाई पुग्ने पिठो मागेर ल्याउँछु। रामजी अन्तर्ध्यान हुनुभयो। अब आश्रममा गएर गुरुजीलाई भन्यो, गुरुजी हजुरले त एउटा भनेका दुईटा भगवान आए। अब गुरुजी त कल्पना पनि गर्न सक्नुहुन्न कि भगवान आउनुहुन्छ। केटो बौला भने गुरुजीले वास्तै गर्नु भएन। अर्को एकादशी आयो, गुरुजी दुई मानो पिठो चाहियो, दुईटा भगवान आउँछन्। अब गुरुजीले भन्नुभयो, केटो भोकायो होला, अलि धेरै खान्छ, खाना पुगेन होला, लैजा दुई माना पिठो भन्नुभयो। अब गुरुजीलाई त शङ्का पनि छैन, कसैले सोच्न पनि सक्दैन कि राम प्रकट भए। दुई मानो पिठो लिएर गयो, पकायो। पकाएपछि फेरि सीतारामलाई पुकार्न थाल्यो, प्रभु राम आइए, सीता राम आइए, मेरे भोजन का भोग लगा
भोग जाइए, राम आइए, राम आइए, मेरे भोजन का भोग लगा जाइए।
मेरो राम सीता प्रभु राम आइए, सीता
राम आइए,
मेरे भोजन का भोग लगा जाइए, मेरे भोजन का भोग लगा जाइए। यो पटक सीताजीलाई पनि बोलायो, पहिला रामलाई मात्रै बोलाएको थियो, सीता राम आइए। र महाराज भगवान राम दक्षिणे लक्ष्मणो यस्य, रामजीको दक्षिण भागमा को हुन्छन्? लक्ष्मण। सीता राम लक्ष्मण प्रकट हुनुभयो। जसै लक्ष्मणजीलाई देख्यो रिसले महाराज, ए रामजी नमस्कार भन्नु छैन, पूजा गर्नु छैन, ए रामजी कसलाई लिएर आउनुभयो? 15 दिन पहिला नि भोकै राख्यो, अहिले फेरि मान्छे बढाएर आएछन्। लक्ष्मणजीले भन्नुभयो, दाजु यो कस्तो स्वागत हो? योगीहरूले भक्तहरूले पूजा आरती गरेको देखेको थिए, यो नयाँ खालको पूजा पहिलो पटक देख्दैछु। अब रामजीले भन्नुभयो, भाववाला भक्त लक्ष्मण शान्त रह। त रामजीले भन्नुभयो, बाबु मेरा भाइ हुन्, नाम लक्ष्मण हो। लक्ष्मणजी एकदम रिसाएर क्रोधित, भाइ त होइनन् होला हजुर, यस्तो हँसिलो मुहार, यी रिसाएरै छन् अलि। अब आइहाल्नु भयो, ठिकै छ, खानुस्। तिनटैलाई खुवाए। बिदा गर्ने बेलामा भने, रामजी हजुर एक्लै भनेको दुईजना आउनुभयो, दुईजना बोलाएको तिनजना आउनुभयो, अघिल्लो पटक कतिजना आउनुहुन्छ पहिल्यै भन्नुहोस्, म त्यही अनुसार पिठो मागेर ल्याउँछु, काम बिग्रियो, म पेट अहिले नै भर्न पाइनँ, पेटभरि खान पाइनँ मलाई, अब भन्नुहोस्। रामजीले भन्नुभयो, हामी आउँछौँ, तिमी चिन्ता नगर, हामी आउँछौँ। यति भनेर रामजी अन्तर्ध्यान। अब गुरुकुल गयो, बिर्सियो। अब फर्किने बेलामा अर्को एकादशी जब आइन्, जब हिँड्नु पर्यो, गुरुजीलाई भने, गुरुजी 2 मानो 3 महिनाले काम नचल्ने भयो, मलाई 5 मानो पिठो चाहियो, हजुरका देउताको भरै छैन। एउटा भने दुईटा, दुईटा भने चारवटा, चारवटा भने कहिले आउने थाहा छैन। 5 मानो पिठो चाहियो। कति मानो? 5 मानो पिठो चाहियो। गुरुजीले भन्नुभयो, यो केटो फटाफटा रहेछ क्या, यसो गाँजा साँझा पिउँदो रहेछ कि पिठो बेचेर के गर्छ, यत्रो 5 मानो पिठो। अब गुरुजीले भगवान आउने त कल्पना पनि गर्न सक्नुहुन्न। विद्यार्थीहरूलाई 5 मानो पिठो दियो भनेर गुरुजी आफू भने शिष्यले नदेख्ने गरी पछि पछि जानुभयो। केटो गयो, केही पकाएन, केही पनि नपकाइकन भगवानलाई सिधै बोलायो आज, प्रभु राम आइए, सीता राम आइए, लक्ष्मण राम
राम आइए,
मेरे राम आइए, सीता राम आइए, लक्ष्मण राम आइए, मेरे भोजन का भोग लगा जाइए, मेरे भोजन का भोग लगा जाइए। सबैले भनौँ खै त बोलाएको भगवानलाई, दुवै हात उठाएर बोलाउँ सबैले। के भन्ने हो अरे?
प्रभु राम आइए, सीता राम आइए, लक्ष्मण राम आइए, मेरे भोजन का भोग लगा जाइए, मेरे भोजन का भोग
लगा ओ मेरे भोजन का भोग लगा
जाइए, जाइए।
कस कसलाई बोलायो? प्रभु राम आइए, सीता राम आइए, लक्ष्मण। घनघोर त्यो जंगलमा सुनी भक्त पुकार, भक्तवत्सल करुणानिधि प्रकट्यो श्री राम दरबार। बोले हनुमान जी महाराज की जय। आहा, राम लक्ष्मण भरत शत्रुघ्न हनुमान हेरेको हेरै भयो। ओहो, देउता कम भएर बाँदर पनि लिएर आयो दुःख दिन अब। हनुमानजीले भन्नुभयो, प्रभु बडो प्रशंसा गर्दैछ मेरो। रामजी एउटा कुरा भनौ, हजुर मात्रै बाठो हुनुहुँदैन, म पनि बाठो छु। रामजीले सोध्नुभयो, के बठाई गरिस् त, आज केही पकाएकै छैन। मलाई थाहा थियो केही न केही गडबड त गर्छौ, आफै पकाऊ आफै खाऊ, यो झन्झटमा म पर्दिन, आफै पकाऊ आफै खाऊ। अब त महाराज भगवान रामले माता सीतालाई भन्नुभयो, हे जगत जननी जानकी, भक्तको इच्छा छ भोजन बनाऊ। हनुमानजीले पुच्छरले झाडु लगाउनु भयो, हातले पोछा लगाउनु भयो, भरतजीले भान्सामा सहयोग गरे, लक्ष्मणजी दाउरा लिएर व्यवस्था मिलाउन थाले। ऊ भने गएर पिपलको रुखमुनि गएर बस्यो। रामजीले सोध्नुभयो, किन बसेको? यत्रा दिन पकाएर खुवाएँ, मलाई पनि त देउला अलिकति खान। पक्का पनि। अब माता सीता अन्नपूर्णाले भोजन बनाउन लागेको देखेर सब सिद्ध ऋषि मुनिहरू प्रकट भए। त्यहीँ त्यसले टाउकामा हात राख्यो, ए अलिकति पनि नपाइने भयो अब त, यत्र कहाँबाट आयो भाइ? उताबाट गुरुजीले हेरिरहेका छन्, पछि पछि आएका गुरुजीले। अब गुरुजीले त कसैलाई पनि देख्नुहुन्न, केटो चौपारीमा पिठो लिएर बसेको देख्नुहुन्छ गुरुजीले। धेरै बेर भयो केटोले यसो गर्छ यसो गर्छ बोल्छ, कोसँग बोलेछ, अगाडि कोही पनि छैन। गुरुजीले बौलाएछ क्या भन्ने हो। ए बाबु हजुर के गरेको? ओहो गुरुजी हजुरले नपत्याउनु भएको, ल हेर्नु हजुरका एउटा राम भन्नु भएन, ल हेर्नु ऊ सीता शत्रुघ्न भरत लक्ष्मण। गुरुजीले भने भाङ खाएर बसेछस्, कोही पनि छैन अगाडि त। उसले भन्यो हँ यी त मेरो अगाडि छन् राम। गुरुजीले के भन्दै हुनुहुन्छ? रामजीले भन्नुभयो बाबु मेरो दर्शन तिमीले मात्रै गर्दैछौ, गुरुजीले गर्दै छैनन्। गुरुजीले हामीलाई देख्न सक्नुहुन्न। साँचो घटना। गुरुजी हजुरले देख्न सक्नुहुन्न अरे हजुरका रामजीलाई भने। वास्तवमा राम आएका छन्। यदि सत्यमा राम छन् भने रामलाई प्रश्न गर, रामसँग प्रश्न गर कि किन तँभन्दा धेरै भजन गर्छु, तप गर्छु, जप गर्छु, यज्ञ गर्छु, त त केही पनि गर्दैनस्, तैँले देख्ने मैले नदेख्ने किन? सोध रामलाई। यदि राम हुन् भने। पताएका छैनन् गुरुजीले। शिष्यले रामलाई प्रश्न गरे, गुरुदेव ठिक भन्दै हुनुहुन्छ प्रभु, म त न भजन न पूजा न पाठ भन्दा गुरुजीले रोटी खान पठाएको मान्छे हजुरलाई बोलाउँदा हजुर आउने, मेरो गुरुजीले यत्रो वर्षदेखि भजन पूजा पाठ गर्दा नआउने किन, नदेखिने किन? भगवान श्री रामले भन्नुभयो बाबु तेरो गुरुजीले जप गर्छन्, तर जपसँगै त्यो जप गरेको अभिमान गर्छन्। मैले आज यति माला जप गरेँ भनेर सुनाउँछन् अरूलाई। तेरो गुरुजीले हवन त गर्छन्, यज्ञ त गर्छन्, तर यज्ञ गरेसँगै म श्रेष्ठ हुँ, म ज्येष्ठ हुँ, म यस्तो यज्ञ गर्छु भनेर अहङ्कार भित्रबाट ल्याउँछन्। मान्छेलाई मान्छे गन्दैनन्। गुरुकुलमा आएका मान्छेहरूले प्रणाम गर्दा आफूलाई ईश्वर सम्झिन्छन्। तिम्रो गुरुजीले गर्ने प्रत्येक कर्मसँग अहङ्कार जोडिएको छ र जहाँ अभिमान हुन्छ त्यहाँ म हुँदिनँ, जहाँ अभिमान त्यहाँ हुँदैनन् भगवान, र जहाँ भगवान त्यहाँ हुँदैन अभिमान। तिम्रा गुरुको प्रत्येक कर्म तिलकसँग, मालासँग, झोलीसँग, कण्ठीसँग, हवनसँग, नित्य निष्ठासँग, प्रत्येक वस्तुसँग अभिमान जोडिएको छ। गुरुजीले सब त्यागे, घरबार त्यागे, परिवार त्यागे, सम्पत्ति त्यागे, देवघाट गएर बसे, सब त्यागे, तर मैले यत्रो त्यागे भन्ने अभिमानलाई त्याग्न सकेनन्। बहुत ठुलो कुरा भन्दैछु, ध्यान दिएर सुन्नुहोला। यत्रो सम्पत्ति थियो, यो त्यागे, त्यो त्यागे, त्यो त्याग गरेको पनि अभिमान त्याग्न सकेनन् महाराज। त्यो अभिमानले गर्दा भगवान पाएनन्। गुरुजीले सोचे मेरो चेलोले यस्तो विद्वत्तापूर्ण बोल्न सक्दैन, पक्का राम छन्। आफ्नो चेलालाई साष्टाङ्ग दण्डवत प्रणाम गरे, चेला त त गुरु पो भइछस् त हेर्दा हेर्दै महाराज। बोले सियावर रामचन्द्र भगवानको
जय हो।
र गुरु फर्केर आश्रम गएनन्, चेला र गुरुले त्यहीँ बसेर भगवान रामको भजन गरे। सत्य घटना। हामी जे पनि गर्छौँ नि त्यो कर्मसँग जब अभिमान जोडिन्छ। म मेरा यजमानसँग पनि भन्न चाहन्छु, मेरो जुन मावली परिवार आज भन्दै हुनुहुन्थ्यो, हजुरले गणेश पुराण गर्नुभयो नि, यदि यसको अभिमान भयो भने फल हुँदैन। प्रेम गणेशको कृपाले, गणेशकै प्रेमले, गणेशकै प्रसन्नताका लागि गरेको कर्म हो। हजुरले जप गर्नुहुन्छ, तिलक गर्नुहुन्छ। आजकल त महाराज अब हाम्रो पूजा आजामा धर्ममा अभिमान कति खताखत छ, अभिमान छ, वैरभाव छ, ऊभन्दा म श्रेष्ठ, उसको भन्दा मेरो तिलक श्रेष्ठ, ऊभन्दा मेरो कण्ठी श्रेष्ठ, मेरो गुरु श्रेष्ठ, यही कुरामा लड्दा लड्दा आजकल थाहा छ कसैले भगवानको पूजा गर्दैन, सब आफ्नै पूजा गर्न खोज्छन्, मै ठुलो भन्न खोज्छन्। भगवानसँग कसैलाई मतलब छैन, मेरो सम्प्रदाय ठुलो, मेरो उपासना पद्धति ठुलो, मेरो यो ठुलो, मेरो ऊ ठुलो। तेर्सो तान्नेले ठाडो तान्नेलाई केही भन्ला, ठाडो तान्नेले तेर्सो तान्नेलाई केही भन्ला। यहाँ यस्तो छ महाराज।
संसारको स्थिति। अरे यो सब मेकअप हो, डेन्टिङ पेन्टिङ, यहाँ छापेर धेरै धेरै छापिँदैन, यहाँ छाप भगवान छापिन्छन् महाराज। छाप्ने ठाउँ यहाँ हो। त्यो जरुरी छ, जरुरी छैन भनेको होइन। म पनि निम्बार्क सम्प्रदायबाट दीक्षित छु र मैले तिलक लगाएको छु, लगाउनु पर्छ। प्रारम्भिकरण, यात्राको सुरुवात यहीँबाट हुन्छ। बच्चालाई नि त पढ्दाखेरि पहिला ठुलो ठुलो क ख भनेर पढाउनु पर्छ, तर ऊ बुझ्ने भएपछि त्यो ठुला ठुला क चाहिँदैनन्, उसले आफै शब्द बुझ्छ, अक्षर बुझ्छ, बोलिदिए मात्र पुग्छ। त्यस्तै चाहिँ यो तिलक कण्ठी झोली माला भनेको त यो त प्रारम्भिक प्राइमरी क्लास हो, मन्टेश्वरी गएका जस्तो हामी। त्यसैले जबसम्म हृदयमा भगवानको वास हुँदैन र हृदयबाट मधुर वाणी निस्किँदैन, अभिमान रहन्छ जीवनमा, तबसम्म न भगवत प्राप्ति हुन्छ न जीवन मुक्ति हुन्छ।